सबैलाई ख्रीष्ट येशू प्रभुको नाउँमा जय मसीह। अनि आज इस्टरको दिन हामी एकअर्कालाई ह्याप्पी इस्टर भनेर एकअर्कालाई शुभकामना आदान प्रदान गर्नेछौँ। सबैलाई शुभकामना छ। अनि सबैभन्दा पहिला म तपाईँहरूको सामु एउटा छोटो कथा भन्न गइरहेको छु। एकजना माझी थियो अनि उसँग सबै थोक थियो। उसलाई माछा पक्रनको लागि उसँग जाल थियो, उसँग सिपहरू सिकेको थियो, उसँग डुङ्गा पनि थियो। तर एउटा समस्या थियो, उसले एउटा माछा पनि पक्रन सकेको थिएन, एउटा पनि पक्रन सकेको थिएन। किन होला? उसँग सिप थियो, उसँग डुङ्गा थियो, उसँग जाल पनि थियो, तर पनि एउटा पनि पक्रन सकेको थिएन। किन होला? या विभिन्न उत्तर आइरहेको छ, मैले क्लियरली सुन्न सकिनँ। तर एउटा पनि पक्रन सकेको थिएन, किनभने ऊ कहिले पनि माछा मार्नको लागि, माछा पक्रनको लागि घरबाट बाहिर नै गएन है। ऊ कहिले पनि बाहिर नगएको कारण उसले एउटा पनि पक्रन सकेको थिएन। त्यस्तै कतै हामी इसाईहरू पनि त्यस्तै त भएका छैनौँ। प्रभु येशूले हामीलाई विभिन्न सिपहरू दिनुभएको छ, विभिन्न कुराहरू दिनुभएको छ, तर उहाँले हामीलाई बचाउनु भएको छ। तर हामी सुसमाचार सुनाउन आफ्नो सुरक्षाको घेरा, आफ्नो कम्फोर्ट जोनभन्दा बाहिर नगएको कारण हामीले सुसमाचार प्रचार गर्न नसकेको अवस्था पो छ कि? यो एउटा सोच्नुपर्ने विषय छ। अनि आज हामीमध्ये कतिलाई लाग्न सक्छ, आज त इस्टर आइतबार हो, किन सुसमाचारको वचन सुन्नु पर्यो र? तर प्रभु येशूको पुनरुत्थान नै हाम्रो निम्ति सुसमाचार हो। इस्टरको सन्देश नै सुसमाचारको सन्देश हो। त्यसैले आज हामी पहिलो कोरिन्थी 15को 1देखि 11मा हेर्नेछौँ। पहिलो कोरिन्थी 15को 1देखि 11 म पढ्नेछु, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ यसरी लेखेको छ, भाइ हो, मैले तिमीहरूलाई प्रचार गरेको सुसमाचार म तिमीहरूलाई याद दिलाउन चाहन्छु, जुन सुसमाचार तिमीहरूले ग्रहण गर्यौ र जसमा तिमीहरू स्थिर रह्यौ। यस सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ, यदि त्यसमा तिमीहरू अटल रह्यौ भने, नत्र त तिमीहरूले व्यर्थमा विश्वास गर्यौ। किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। उहाँ केफास कहाँ अनि 12 जना कहाँ देखा पर्नुभयो। त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ एकैसाथ देखा पर्नुभयो, जसमध्ये धेरैजसो अहिलेसम्म छँदैछन्, तर कोही कोही सुतिसकेका छन्। त्यसपछि याकुब र त्यस सबै प्रेरितहरू कहाँ उहाँ देखा पर्नुभयो। सबैभन्दा अन्तमा असमयमा जन्मेको मानिस कहाँ जस्तै म कहाँ पनि उहाँ देखा पर्नुभयो। किनकि प्रेरितहरूमध्ये म सबैभन्दा तुच्छ हुँ। म प्रेरित भनिन योग्य छैन, किनभने मैले परमेश्वरको मण्डलीलाई खेदो गरेँ। तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु र म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन। बरु मैले त तिनीहरू सबैले भन्दा बढी परिश्रम गरेँ, तरै पनि मैले होइन, मसँग भएका परमेश्वरको अनुग्रहले हो। यसकारण मैले भए पनि अथवा तिनीहरूले भए पनि हामी जो प्रचार गर्दछौँ सो तिमीहरूले विश्वास गरेका छौ। परमेश्वरले वचन खण्डमा आशिष दिनुभएको होस्। अनि हामी यी पदहरूमा रहेर तीनवटा प्रश्नको उत्तर खोज्नेछौँ। पहिलो हुनेछ, सुसमाचार किन ग्रहण गर्नुपर्छ? दोस्रो प्रश्न, सुसमाचार के हो? र तेस्रो प्रश्न, सुसमाचार ग्रहण गरेपछि के गर्नुपर्छ भन्ने विषयमा हामी यहाँ हेर्नेछौँ। अनि मैले यो खण्डको लागि शीर्षक दिएको छु, ख्रीष्टको पुनरुत्थानको सुसमाचार।
सबैभन्दा पहिला हामी पहिलो प्रश्नलाई हेर्नेछौँ, सुसमाचार किन ग्रहण गर्नुपर्छ? पद 1 र 2 मा हेऱ्यौँ भने हामी जब पद 1 र 2 मा हेर्छौँ, सुरुमा नै त्यहाँ भाइ हो भनेर सम्बोधन गरिएको छ। यो पावलले लेखिएको पत्र हो अनि सुरुमा उसले भाइ हो भन्नुको अर्थ चाहिँ यो कुनै गैर इसाईहरूको लागि लेखिएको होइन, तर क्रिस्चियनहरूको लागि, विश्वासीहरूको लागि, इसाईहरूको लागि यो लेखिएको हो भनेर हामीले यहाँ हेर्न सक्छौँ। अनि त्यसपछि हामीले हेऱ्यौँ भने सुसमाचार किन ग्रहण गर्नुपर्छ भन्ने उत्तरमा हामीले यहाँ हेर्छौँ भने, जुन सुसमाचार तिमीहरूले ग्रहण गर्यौ र जसमा तिमीहरू स्थिर रह्यौ, यस सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ। यहाँ हामी उत्तर पाउँछौँ कि हामीले सुसमाचार किन ग्रहण गर्नुपर्छ त? हामीले सुसमाचार ग्रहण गर्नुपर्छ किनभने सुसमाचारद्वारा नै हाम्रो उद्धार हुन्छ। र जब हामी वचनमा स्थिर रहन्छौँ र अटल रहन्छौँ, हाम्रो उद्धार भएको हुन्छ है। त्यसपछि हामी दोस्रो प्रश्नमा हेर्नेछौँ, सुसमाचार भनेको के हो? सुसमाचार भनेको के हो भन्ने प्रश्नको लागि हामी पद 3 देखि 8 सम्म हेर्नेछौँ। अनि सुसमाचार भनेको चाहिँ कुनै सल्लाह वा ज्ञानगुणका कुराहरू वा कुनै विचार त्यो होइन, तर सुसमाचार चाहिँ सत्य, तथ्य, वास्तविक, ऐतिहासिक घटना हो। अनि जब हामी यहाँ हेर्छौँ भने हामी पाउँछौँ कि यहाँ लेखिएको छ, पद 3 को बिचबाट छ, पवित्र धर्मशास्त्र अनुसार ख्रिस्ट हाम्रो पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। यो नै हाम्रो निम्ति सुसमाचार हो। प्रभु येशू ख्रिस्टले हाम्रो निम्ति मुक्तिको काम पुरा गरिसक्नु भएको छ। अनि प्रभु येशू जो मुक्तिदाता हुनुहुन्छ, जो परमेश्वरका पुत्र हुनुहुन्छ, उहाँको मृत्यु चाहिँ सुसमाचारको केन्द्रबिन्दु हो। प्रभु येशू क्रुसमा टाँगिनु भयो र मर्नुभयो। अनि हामीले अस्ति भर्खर गुड फ्राइडे मनायौँ। अनि यो संसारको निम्ति चाहिँ एउटा मूर्खता हुनसक्छ कि कसरी मरेको, कोही मरिरहेको छ, कसरी गुड फ्राइडे भन्न सकिन्छ। तर हामी विश्वासीहरूको निम्ति चाहिँ यो हाम्रो मुक्तिको काम भएको दिन हो। अनि यो एकदमै आनन्द मनाउनु पर्ने दिन हो। हाम्रो निम्ति प्रभु येशूको क्रुसको मृत्यु चाहिँ मुक्तिको कारण हो। त्यसरी प्रभु येशू क्रुसमा टाँगिनु भएपछि, जब प्रभु येशू क्रुसमा टाँगिनु भयो, त्यहाँ अचम्मको आत्मिकी कार्य भएको हामीले पाउँछौँ। हाम्रो पापको कारण परमेश्वर क्रोधित हुनुभएको थियो र प्रभु येशूको परमेश्वरले आफ्नो क्रोध प्रभु येशूमाथि खन्याउनु भयो। प्रभु येशूले हामी सबै मानिसहरूको पापलाई आफ्नो शरीरमा धारण गर्नुभयो र क्रुसमा मर्नुभयो। अनि परमेश्वरले आफ्नो क्रोधलाई प्रभु येशूको शरीरमा नै दण्ड दिनुभयो। अनि त्यसपछि प्रभु येशूको क्रोध शान्त भयो। अनि प्रभु येशूले भन्नुभयो, अब सिद्धियो। प्रभु येशूले अब सिद्धियो भन्नुभयो। अनि त्यसपछि मन्दिरको पर्दा माथिबाट तलसम्म दुई टुक्रा भएर टुक्रिएको हामी पाउँछौँ। यसको अर्थात् मानिस र परमेश्वर बिचको जुन पर्दा छ त्यो च्यातिएको छ। अब मानिसहरू परमेश्वरको उपस्थितिमा सजिलै जान सक्छन्, किनभने प्रभु येशूले क्रुसमा बगाउनु भएको रगतको कारण मानिसको पाप मेटिएको छ र उनीहरू परमेश्वरसँग सजिलै, परमेश्वरसँग डाइरेक्ट होइन, प्रत्यक्ष भेट्न सक्छन्। अनि सुसमाचार यही हो कि प्रभु येशूले बगाउनु भएको रगतको कारण हाम्रो पाप क्षमा भएको छ। अनि त्यसपछि हामी पदमा हेर्नेछौँ भने पद 4मा उहाँ गाडिनुभयो, उहाँ गाडिनुभयो भनेर लेखिएको छ। कतिपल्ट हामी उहाँ गाडिनु भएको कुरालाई धेरै महत्त्व दिँदैनौँ, तर उहाँ गाडिनु भएको कुरा पनि एकदमै महत्त्वपूर्ण छ, किनभने उहाँ गाडिनु भएको अर्थले यो पुष्टि गर्छ कि साँच्चै उहाँ मर्नुभयो। उहाँ मर्नुभएको कारण नै उहाँ गाडिनु भएको हो भन्ने कुरा पुष्टि गर्छ। त्यसैले यो गाडिनु भयो पनि एकदमै महत्त्वपूर्ण छ। त्यसपछि हामी पाउँछौँ पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। प्रभु येशू क्रुसमा मर्नुभयो अनि चिहानमा जानुभयो। यदि उहाँ चिहानको चिहानमै रहनु भएको भए हाम्रो निम्ति यो दुःखद समाचार हुने थियो, हामी खुसी हुन सक्ने थिएनौँ। प्रभु येशू एउटा शहीद, मानिसको लागि शहीद भएको व्यक्ति मात्र ठहरिनुहुन्थ्यो। तर प्रभु येशू मरेको मरै हुनु भएन। उहाँ तेस्रो दिनमा पवित्र धर्मशास्त्र अनुसार फेरि पुनर्जीवित पारिनुभयो। उहाँको पुनरुत्थान भएको छ। उहाँले मृत्युमाथि विजयी भएको छ। उहाँको मृत्युमाथि विजय भएको छ। हालेलुया। साँच्चै नै उहाँ मृत्युमाथि विजयी परमेश्वर, अनि त्यो मृत्युमाथि विजयी भएर उहाँले त्यो विजय हामीलाई पनि दिनुभएको छ। अब हामी पद 3 र 4 मा हामीले हेऱ्यौँ भने त्यहाँ एउटा कुरा दुईचोटि दोहोऱ्याइएको छ, पवित्र धर्मशास्त्र अनुसार। यो कुरा 3 र पदमा हेऱ्यौँ भने दुईचोटि दोहोरिएको छ। अनि यसरी दोहोरिनुले चाहिँ यसको महत्त्वलाई जनाउँछ। प्रभु येशू ख्रीष्टमा क्रुसमा मर्नुभयो, गाडिनुभयो अनि तेस्रो दिनमा बौरी उठ्नु भएको कुरा चाहिँ अचानक भएको कुरा होइन। त्यसै प्रभु येशूलाई मर्न मन लाग्यो अनि प्रभु येशू मर्नुभयो, त्यो होइन। तर यो त पवित्र धर्मशास्त्र अनुसार जुन सृष्टि हुँदाखेरि नै प्रभु परमेश्वरले योजना बनाइसक्नु भएको छ। प्रभु येशूले को परमेश्वरको योजना अनुसार पवित्र धर्मशास्त्र अनुसार यो भएको घटना हो। अनि यसको बारेमा हामीले बाइबलका पुराना नियमदेखि लिएर नयाँ नियमका विभिन्न पुस्तकहरूमा प्रभु येशूको मृत्यु अनि गाडिनु कुरा अनि बौरी उठ्नु पर्ने कुरा हामी पाउँछौँ। हामीले धेरै अगमबानीहरू भएको हामीले पाउँछौँ। हामीले यशैया 53 को 5 देखि 12 मा, भजन सङ्ग्रह 16 को 8 देखि 10 मा पनि विभिन्न ठाउँहरूमा प्रभु येशूको मृत्यु, उहाँ गाडिनु अनि उहाँ पुनर्जीवित पारिनु पर्ने कुराहरूको बारेमा हामीले पाउँदछौँ। त्यसैले प्रभु येशूको पुनरुत्थान कुनै काल्पनिक कुरा होइन, तर यसको लागि धेरै प्रमाणहरू भएको हामी पाउँछौँ। हामीले बाइबलको यस खण्डमा हेऱ्यौँ भने हामीले पद 5 मा हेर्न सक्छौँ, उहाँ केफास कहाँ अनि 12 जना कहाँ देखा पर्नुभयो। यहाँ केफास अर्थात् पत्रुस भन्ने हुन्छ, जो पत्रुस जसले प्रभु येशूलाई जब रोमी सैनिकहरूले समातेर लगेका थिए, प्रभु येशूलाई 3 चोटि इन्कार गर्ने मानिस पत्रुस, तर पछिबाट उसले प्रभु येशू बौरी उठ्नुभएको, पुनरुत्थान हुनुभएको प्रभु येशूलाई देखेको कारण उसले पछिबाट पवित्र आत्मा पाएर 3000 जनाको माझमा एकैचोटि उसले प्रचार गर्छ र 3000 जनाले ग्रहण गर्छ। यो परिवर्तन कसरी भयो त? किनभने पत्रुसले जीवित परमेश्वरलाई देखेको थियो। त्यस्तै प्रभु येशू 12 जना चेला कहाँ पनि देखा पर्नुभयो। हामीले बाइबलको विभिन्न खण्डमा हेर्छौँ भने चेलाहरू डराएर कोठामा लुकेर बसेको अवस्था थियो। त्यति बेला प्रभु येशू उनीहरूको माझमा देखा पर्नुभयो। उहाँ जीवित हुनुभएको प्रमाण देखाउनु भयो, आफ्नो हात देखाउनु भयो, आफ्नो कोखा देखाउनु भयो अनि उहाँ उनीहरूसँग खानुभयो। त्यस्तै प्रभु येशू जब चेलाहरू माछा मार्न गइरहेका थिए त्यति बेला पनि प्रभु येशू उनीहरूको माझमा देखा पर्नुभयो र उनीहरूलाई माछा पकाएर खुवाउने काम प्रभु येशूले गर्नुभयो। प्रभु येशू जीवित हुनुभएको छ। अनि हामीले त्यस्तै अर्को पदमा पनि हामी हेर्न सक्छौँ, त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरूका एकैसाथ देखा पर्नुभयो, जसमध्ये धेरै जसो अहिलेसम्म छँदैछन्, तर कोही कोही सुतिसकेका छन्। हामी यहाँ हेर्छौँ भने उहाँ 500 भन्दा बढीजना कहाँ देखा पर्नुभयो। प्रभु येशू मर्नु भयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। त्यसपछि उहाँले 40 दिनसम्म पृथ्वीमा रहनुभयो। उहाँ नि विभिन्न मानिसहरू कहाँ देखा पर्नुभयो। उहाँ जीवित भई उठ्नु भएको छ, उहाँ जिउँदो हुनुहुन्छ भन्ने प्रमाण दिन उहाँ विभिन्न मानिसहरूको ठाउँमा, विभिन्न समयमा, विभिन्न ठाउँमा उहाँ देखा पर्नुभयो। अनि जब 40 दिनपछि उहाँले आफ्नो सबैलाई भेटेर 500 जनाको भन्दा बढीको माझमा उहाँ स्वर्गमा उचालिनुहुन्छ। अनि प्रभु येशू साँच्चै नै जीवित हुनुहुन्छ भन्ने कुरा हामी धेरै प्रमाणहरू हामी यसरी पाउँदछौँ।
अनि यहाँ यसरी एउटा पनि लेखिएको छ, धेरै जसो अहिले छँदैछ। पावलले धेरै जसो अहिले छँदैछ भनेर भन्नुको अर्थ चाहिँ उसले भनिरहेको छ, जाऊ सोध जसले प्रभु येशूलाई देखेको छ, जीवित पुनर्जीवित हुनुभएको येशूलाई देखेको छ, तिमीहरू जाऊ र सोध कि साँच्चै प्रभु येशू जीवित हुनुभएको हो कि होइन। तिमीहरूले उनीहरूलाई सोध, उनीहरूसँग बुझ जसले प्रभु येशूलाई देखेका छन् भनेर पावलले चाहिँ भनिरहेको छ। उनीहरूलाई तिमीहरूलाई यो सत्य हो भनेर थाहा गर भन्नको लागि चाहिँ धेरै जसो अहिले छँदैछन् भनेर भनिरहेको छ। अनि यो सत्य घटना आजभन्दा 2000 वर्ष पहिले घटेको थियो। अनि योभन्दा अहिले आजको समयसम्म आइपुग्दा धेरै प्रभु येशूको पुनरुत्थानलाई खण्डन गर्ने कुराहरू धेरै आएको छ। कसैले भन्छन् प्रभु येशू त मर्नु नै भएको थिएन भन्छन्, कसैले चाहिँ प्रभु येशू मर्नुभयो तर उहाँको लास चाहिँ चेलाहरूले चोरेर लगे अनि उहाँको बारेमा पुनर्जीवित हुनुभयो भनेर हल्ला फिजाए भन्छन्। कसैले प्रभु येशूको लास भारतमा भेटाएको छ भनेर विभिन्न किसिमले खण्डन गरेको हामी पाउँछौँ। तर हामीले भर्खरै हेऱ्यौँ कि कसरी प्रभु येशूले आफू जीवित हुनुभएको कुरा विभिन्न मानिसहरूद्वारा विभिन्न ठाउँमा उहाँले आफूलाई पुनर्जीवित हुनुभएको देखाउनु भयो र यसले साबित गर्छ कि जुन खण्डन भएको छ त्यो असत्य हो, तर साँच्चै नै प्रभु येशू जीवित हुनुहुन्छ भन्ने कुरा पुष्टि गर्छ। हामी पद 7 र 8मा हेर्छौँ भने फेरि यहाँ लेखिएको छ, त्यसपछि याकुब र सबै प्रेरितहरू कहाँ उहाँ देखा पर्नुभयो। सबैभन्दा अन्त्यमा असमयमा जन्मेको मानिस कहाँ जस्तै म कहाँ पनि उहाँ देखा पर्नुभयो। यहाँ याकुब भनेर चाहिँ प्रभु येशूको भाइलाई जनाउँदछ। प्रभु येशूको भाइ जुन हामी यूहन्ना 7:3-5 हेऱ्यौँ भने त्यति बेला याकुब प्रभु येशूलाई विश्वास गर्ने मान्छे थिएन, उसले प्रभु येशूलाई विश्वास गरेको थिएन। तर जब प्रेरित 1:14 हामी आउँछौँ भने त्यहाँ प्रभु येशूलाई पछ्याउनेहरूमध्ये एक याकुब भएको हामी पाउँछौँ। प्रेरित 1:14 हामी त्यो पाउँछौँ। अनि यो परिवर्तन कसरी भयो त? यो परिवर्तन यसकारण भयो कि याकुबले पनि पुनर्जीवित हुनुभएको प्रभु येशूलाई देखेको थियो। त्यस्तै प्रभु येशू अरू प्रेरितहरू कहाँ पनि देखा पर्नुभयो। उहाँ प्रेरितहरू कहाँ पनि देखा पर्नु भएको कारण जो मानिसहरू डराएर लुकेर बसेका थिए पछि उनीहरू निडर भएर प्रभु येशूको सुसमाचार प्रचार गर्ने प्रचारकहरू भए। त्यस्तै अर्को पावल जसले यो लेखेको हो, ऊ विश्वासीहरूलाई सताउने मान्छे। अनि पछि गएर जब उसले प्रभु येशूलाई दमस्कसको बाटोमा देखे अनि भेटे, तब ऊ विश्वासीहरूलाई साहस दिने, सान्त्वना दिने मान्छे पावल बन्यो। अनि हामीले यहाँ यी खण्डहरूमा हामी हेर्छौँ भने पावलले मरियम मग्दलिनी, मरियम अनि अरू स्त्रीहरूको साक्षीको बारेमा बताएको छैन। किन होला जस्तो लाग्छ होला हामीलाई, तर त्यो समयमा स्त्रीहरूको गवाहीलाई अदालतमा महत्त्व दिइँदैन थियो, मान्यता दिइँदैन थियो। त्यसैले पावलले यहाँ उल्लेख गरेको छैन। तर जे भए पनि प्रभु येशूले चाहिँ स्त्रीहरूको माझमा देखा पर्नु भएर उहाँ जीवित हुनुभएको उहाँले साक्षी दिनुभएको छ र प्रेरितहरू अनि अरूहरूलाई साक्षी दिने काम भएको छ। अनि पावलले अर्को एउटा पनि लेख्न पाएन, त्यो के हो भन्दा हामीहरूको साक्षी। किनभने हामीहरू यहाँ जो छौँ कोही पनि त्यसै छैनौँ, किनभने हामीले कुनै न कुनै समयमा कुनै न कुनै क्षण प्रभु येशूसँग त्यो जम्का भेट भएकै कारण आज हामी यहाँ छौँ। अनि हामी एक एकजना प्रभु येशूका साक्षी हौँ। हामीसँग त्यो साक्षी छ, हामीसँग त्यो गवाही छ कि प्रभु येशूले हामीलाई कसरी भेट्नुभयो, प्रभु येशू जीवित हुनुहुन्छ अनि हामीसँग दिनदिनै उहाँ रहनुहुन्छ भन्ने कुरा यो पनि साक्षी हो, जसले चाहिँ प्रभु येशू साँच्चै नै पुनर्जीवित हुनुभएको भन्ने कुरा पुष्टि गर्छ। अहिलेसम्ममा हामीले दुईवटा प्रश्नको उत्तर हेरिसक्यौँ। पहिलो, सुसमाचार किन ग्रहण गर्नुपर्छ भन्दाखेरि सुसमाचार हाम्रो उद्धारको निम्ति हामीले ग्रहण गर्नुपर्छ। दोस्रो, सुसमाचार के हो भन्दा सुसमाचार पवित्र धर्मशास्त्र अनुसार प्रभु येशू ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो, गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार उहाँ पुनर्जीवित पारिनुभयो। यो सुसमाचार हो। अब हामी तेस्रो प्रश्न, सुसमाचार ग्रहण गरेपछि के हुन्छ, के गर्नुपर्छ, सुसमाचार ग्रहण गरेपछि के गर्नुपर्छ भन्ने प्रश्नको उत्तरको लागि हामी पद 9 देखि 11 सम्म हेर्नेछौँ। पद 9 देखि 11 मा यसरी लेखिएको छ, किनकि प्रेरितहरूमध्ये म सबैभन्दा तुच्छ हुँ, म प्रेरित भनिने योग्य छैन, किनभने मैले परमेश्वरको मण्डलीलाई खेदो गरेँ, तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु र म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन। बरु मैले त तिनीहरू सबैले भन्दा बढी परिश्रम गरेँ, तैपनि मैले होइन, मसँग भएका परमेश्वरको अनुग्रहले हो। यसकारण मैले भए पनि अथवा तिनीहरूले भए पनि हामी जो प्रचार गर्दछौँ सो तिमीहरूले विश्वास गरेका छौ। अनि मैले यसबाट तीनवटा बुँदाहरू लिएको छु कि सुसमाचार ग्रहण गरेपछि के गर्नुपर्छ। पहिलो बुँदा, सुसमाचार ग्रहण गरेपछि साक्षी दिनुपर्छ। पावलले यहाँ हामी पाउँछौँ, उसले साक्षी दिइरहेको छ कि कसरी ऊ कुनै समयमा विश्वासीहरूलाई सताउने मान्छे थियो, तर प्रभु येशूको अनुग्रहले उसको पाप क्षमा भयो भनेर उसले आफ्नो साक्षी दिइरहेको छ। त्यसरी नै हामीले पनि प्रभु येशू ख्रीष्टको सुसमाचार ग्रहण गरिसकेपछि हामीले हाम्रो जीवनको साक्षी अरूलाई बताउनुपर्छ कि कसरी प्रभु येशूले तपाईँमा त्यो परिवर्तन ल्याउनु भयो, प्रभु येशूले त्यो काम गर्नुभयो, हामीले त्यो कुरा अरूलाई बताउनुपर्छ। दोस्रो बुँदा चाहिँ प्रभु सुसमाचार ग्रहण गरेपछि हामीले परिश्रम गर्नुपर्छ। पावलले मैले परिश्रम गरेँ भनेर भनेको छ। अनि यो परिश्रम गरेँ भन्नेको अर्थ चाहिँ मुक्ति पाउनको लागि उसले परिश्रम गरेको भन्नेको चाहिँ होइन। मुक्ति पाउनको लागि हामीले परिश्रम गर्नु पर्दैन, किनभने प्रभु येशूले नै मुक्तिको काम गरिसक्नु भएको छ, त्यो अब सिद्धिसकेको छ। प्रभु येशूले मुक्तिको काम हाम्रो निम्ति गरिसक्नु भएको छ। तर हामीले अब परिश्रम गर्ने भनेको चाहिँ प्रभु मुक्ति पाइसकेका भएको कारणले गर्दा हामीले परिश्रम गर्नुपर्छ, असल काम गर्नुपर्छ, ताकि प्रभु येशूले जुन अनुग्रह हामीमाथि देखाउनु भयो त्यो व्यर्थमा नभएको होस् है। हामीले असल काम गर्ने अनि परिश्रम गर्ने चाहिँ मुक्ति कमाउनको लागि होइन, तर हामी मुक्ति पाइसकेकाहरू भएको कारणले हामीले त्यो परिश्रम गर्नुपर्छ। अनि तेस्रो बुँदा चाहिँ हामीले सुसमाचार ग्रहण गरिसकेपछि प्रचार गर्नुपर्छ। पावलले पनि यहाँ प्रचार गरेको कुरा बताएको छ। उसले सुसमाचार प्रचार गर्न विभिन्न प्रचारको यात्राहरू गरे र सुसमाचार सुनाएर धेरैजना मानिसहरूलाई प्रभुमा डोर्याए। त्यसरी नै हामीले पनि प्रभु येशूलाई ग्रहण गरिसकेपछि हामीले पनि प्रचार गर्नुपर्छ। प्रभु येशू पनि स्वर्गमा उचालिनुभन्दा अगाडि उहाँले दिनुभएको आज्ञा पनि यस्तै छ। मत्ती 28:18-20 यसरी लेखिएको छ। मत्ती 28:18-20, तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु भनेर प्रभु येशूले आज्ञा दिनुभएको छ। त्यसैले हामीले सुसमाचार प्रचार गर्नुपर्छ। हामीले सुसमाचार ग्रहण गरेपछि यसलाई प्रचार गर्नुपर्छ। अनि सुसमाचार प्रचार गर्ने कुरामा हामी एकदमै प्रार्थनासहित अनि होसियार साथ पनि गर्नुपर्छ। म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु जुन साँच्चै नै भएको थियो। मेरो काका उहाँले प्रभु येशूलाई ग्रहण गर्नुभएको छैन। अनि समय समयमा म उहाँलाई सुसमाचार सुनाउँछु अनि उहाँले मलाई एउटा उदाहरण सधैँ बताउनुहुन्छ। उहाँको ठमेलमा पसल छ अनि उहाँको साथी छ त्यहीँ। काकाको साथी पसलमा बसेर पूजा गरिरहेको अवस्था थियो, पूजा गरिरहेको थियो। अनि त्यति बेला एकजना प्रचारक आएछ। अनि अनि प्रचारकले चाहिँ भन्न थालेछ, हे यो कस्तो काठको, यो त काठको मूर्ति हो, यो त धातुको मूर्ति हो, यसमा कुनै शक्ति छैन, यसले के पनि गर्न सक्दैन, तपाईँले व्यर्थ गरिरहनु भएको छ, यसमा कुनै शक्ति त छैन, यसले केही गर्न त सक्दैन भनेर त्यो प्रचारकले भनेछ। अनि मेरो काकाको साथी रिसले फनक्क फर्केर हेरेर एक चर्कन दिएछ अनि भनेछ, यसले गर्न सकेन, मैले त गर्न सक्छु नि। यस्तो किसिमले भयो। तब तपाईँहरूलाई कस्तो लाग्छ, त्यो प्रचारकले ठिक किसिमले सुसमाचार सुनायो त? त्यसैले हो, त्यो प्रचारकले ठिक किसिमले सुसमाचार सुनाएन। अनि कसरी सुसमाचार सुनाउने भनेर हामीले भर्खरै हेऱ्यौँ कि 9 देखि 11 मा कि पावलले कसरी सुसमाचार प्रचार गरे। उसले आफैलाई होच्याएको छ, म त सबैभन्दा तल्लो छु, उसले आफैलाई होच्याएको छ अनि ख्रिस्टलाई उचालेको छ। उसले आफ्नो साक्षी दिएको छ, आफ्नो गवाही, प्रभु येशूले उसको जीवनमा गर्नुभएको कामको गवाही दिएको छ अनि प्रभु येशूको अनुग्रहलाई बढाइ गरेको छ। उसले परिश्रम गरेको छ अनि निरन्तर प्रचार गरेको छ। हाम्रो भर्खरैको उदाहरणमा काकाको साथीको अगाडि प्रचार गर्ने त्यस व्यक्तिले सुन्ने मान्छेलाई अपमान महसुस गर्ने कुराहरू गर्यो, जसको कारण त्यो सुन्ने मान्छेको हृदय अझ कठोर भयो है। त्यसैले हामीले प्रचार गर्दा पनि एकदमै होसियारी साथ प्रार्थना सहित गर्नुपर्छ। अरूलाई हेप्ने, गिराउने अनि अपमानजनक शब्दहरू प्रयोग गर्ने होइन, तर जब हामी प्रचार गर्छौँ हामीले ख्रिस्टलाई उचाल्नुपर्छ। पावलले जस्तै साक्षी दिँदै अनुग्रहको बढाइ गर्नुपर्छ, प्रभु येशू ख्रिस्टलाई प्रचार्नुपर्छ, येशू ख्रिस्टले गर्नुभएको महान कामको हामीले प्रचार गर्नुपर्छ। अनि जब हामी ख्रिस्टलाई माथि उचाल्छौँ, प्रभु येशूले नै मानिसहरूलाई आफूतर्फ खिच्नुहुन्छ र त्यहाँ महान काम हुन्छ। आमेन। अनि हाम्रो बानी व्यवहार अनि कामद्वारा पनि हामीले प्रभु येशू ख्रिस्टलाई उचाल्नुपर्छ है। अब आज अनि इस्टरको आइतबार भएको कारण म फेरि पनि सुसमाचार दोहोऱ्याउन चाहन्छु कि पवित्र धर्मशास्त्र अनुसार ख्रिस्ट हाम्रो पापको निम्ति मर्नुभयो, गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार उहाँ तेस्रो दिनमा पुनर्जीवित पारिनुभयो। अनि प्रभु येशू जीवित हुनुहुन्छ, उहाँ पुनर्जीवित भइसक्नु भएको छ, उहाँ जीवित हुनुहुन्छ अनि हाम्रो अवस्था परिस्थिति उहाँले देख्नुहुन्छ। उहाँ जीवित भएको कारण उहाँ देख्नुहुन्छ, उहाँ वचनद्वारा हामीसँग बोल्नुहुन्छ, उहाँ हाम्रो प्रार्थना सुन्नुहुन्छ, हामीबाट भएर उहाँ काम गर्नुहुन्छ, किनकि प्रभु येशू जीवित हुनुहुन्छ। त्यसैले कतिजना हामी मध्ये कसैलाई अन्याय भएको हुनसक्छ, कतिजना हामी मध्ये कसैलाई अब हाम्रो काम गर्ने ठाउँमा अथवा साहुहरूले हैन जति काम गरे पनि स्याबास नभन्ने, जति काम गरे पनि नदेख्ने हुनसक्छ। कतिजना हामीले राम्रो काम गर्दा गर्दै पनि उल्टै गाली खाने पनि हुनसक्छ। म उहाँलाई भन्न चाहन्छु, धैर्य गर्नुहोस्, प्रभु येशू जीवित हुनुहुन्छ, उहाँले देख्नुहुन्छ र उहाँले हाम्रो न्याय गर्ने परमेश्वर उहाँ नै हुनुहुन्छ। त्यस्तै हामी मध्ये कोही नराम्रो काम गरिरहेका पनि हुन सक्छौँ। हामीले साहु नभएको बेला काम चोरी गरिरहेका पनि हुन सक्छौँ, अथवा हामी घमण्डले फुलेर अरूलाई थिचोमिचो गरिरहेका पनि हुन सक्छौँ। होसियार, प्रभु येशू जीवित हुनुहुन्छ, उहाँले देख्नुहुन्छ र उहाँ हाम्रो न्याय गर्ने परमेश्वर हुनुहुन्छ। अनि हाम्रो परिस्थिति अवस्था जस्तै भए पनि प्रभु येशू जीवित भएको कारण हामी डराउनु पर्दैन, उहाँ देख्ने परमेश्वर हुनुहुन्छ। अनि यदि हामीले कुनै नराम्रो काम गरिरहेका छौँ भने तापनि अझै समय बाँकी छ। हामी नराम्रो काम गरिरहेका छौँ भने जब हामी हाम्रो गलत काम, हामीले गल्तीलाई स्वीकार गर्छौँ, साँचो पश्चातापी भएर परमेश्वरको चरणमा जान्छौँ, प्रभु येशूसँग क्षमा माग्दछौँ भने प्रभु येशू हामीलाई क्षमा गर्न तयार हुनुहुन्छ। किनभने हाम्रो प्रभु येशू हाम्रो प्रेमिलो बुबा पनि हुनुहुन्छ, उहाँ हामीलाई क्षमा दिने हाम्रो परमेश्वर पनि हुनुहुन्छ। अनि यो सुसमाचार हामीले अब अरूलाई सुनाउनु पर्यो। इस्टरको समयमा हामीले यो सुसमाचार अब सबैलाई सुनाउनु पर्यो। अब हामीले ढिलाइ गर्नु भएन।
र हामीले सुरुमा सुनेको उदाहरणमा जस्तै माझी जससँग सबै थोक थियो, तर ऊ बाहिर नगएको कारण उसले एउटा पनि माछा पक्रन सकेको थिएन। हामी त्यस्तो नहौँ, तर पावल जस्तै जसले आफूसँग भएको सिप, ज्ञान, बुद्धि अनि विवेक अनि त्यहाँबाट स्रोत अनि साधनहरू सबै प्रयोग गरेर ख्रीष्टलाई प्रचार्यो, ख्रीष्टको बधाई गर्यो, ख्रीष्टको साक्षी दियो। त्यसरी नै हामी पनि साक्षी दिँदै जाउँ, हाम्रो जीवनको साक्षी दिउँ, हामी पनि परिश्रम गरौँ ताकि प्रभु परमेश्वरको अनुग्रह व्यर्थ नजाओस् अनि हामी पनि प्रचार गर्दै जाउँ, प्रभु येशूको आज्ञा पालन गर्दै जाउँ, किनभने हामी यस दौडमा हामी एक्लै छैनौँ। प्रभु येशू जीवित हुनुहुन्छ अनि उहाँ हामीसँग हुनुहुन्छ। अनि प्रभु येशूले भन्नुभएको छ, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। प्रभु येशू हाम्रो साथमा सधैँ हुनुहुन्छ, युगको अन्तसम्म उहाँ हाम्रो साथमा हुनुहुन्छ। हुन्छ, अब म बाँकीको समय हाम्रो आदरणीय एल्डर स्वयं कार्थक गुरुआमालाई दिन चाहन्छु।